अब के भन्ने, मन दुखेछ। किन दुखेछ भने तपाईहरुलाई अहिले यो कति बज्यो यार, यहाँ बज्यो नि हेर्नु पर्यो, 9:30, 9:30सम्म यहाँ दुःख दिने। अहिले सुतेको भए एक निद्रा नि पुरा पुगिसक्छ।
कुनै देख्नु भएको छ 72 वर्षको मान्छे गुना कुना काप्चा काप्चा पहाड उकालो ओह्रालो हिँडेको प्रचार गर्न सक्ने हैसियत प्रचण्डको पनि छैन। अहिले तपाईँले सोध्नु मलाई भन्नुभयो भने मैले त भोट मैले हाल्न पाउनु हालिदिन्थेँ। धेरै मान्छेलाई सोध्नु होला देशभरिका, तपाईँले कुनै एउटा मान्छेलाई भोट हाल्छ भनेर भन्यो भने महावीर पुनले दुईवटा भोट हाल्न पाइन्छ भने एउटा भोट महावीर पुनलाई हुन्छ कि। अहिले के भयो, नेपालमा अभिभावक विहीन भइदियो होइन, नेताहरू सबै बिटुलिसके। राजालाई त यसो विवादहरू बिचमा त पार्न हुन्न भन्छु म। असल मान्छेहरू अहिले दलमा छैन, युवाहरू कि दास छ कि भ्रष्ट छ कि गुन्डा छ कि, यो त कास्टिङ मात्रै हो। जति राम्रो भए पनि सब मान्छेले परिवर्तन खोज्छ कि। त्यसमा झापाको जनताले पूजा गर्ने कुरा त आउँदैन, त्यसमाथि बालेन पनि तयारी साथ गएका छन् नि। तपाईँलाई लाग्ला अकस्मात बालेनले निर्णय गरेको थियो होइन, 84को चुनावलाई निर्णय जाने उसको त्यही नै थियो होइन। तर अब अकस्मात जेनजी आन्दोलनमा ढाकढुक भएपछि 82को चुनावमा जान परेको हो, यति हो कुरा। ओलीजीले त पैसा खुवाई खुवाई फलोवर बढाएर कहाँ कहाँको मलेसियाको कहाँ पाकिस्तानको होइन कम्बोडियाको फलोवर बढाएर भए पनि आफ्नो फलोवर बढाएको छ, 7 लाखबाट 9 लाख 9.5 लाख पुऱ्याइदिएको होइन। त्यो देखिन्छ पैसा बाँडेर हो त्यो। राजा संस्था ल्याउने भन्नेमा एकमत छ, त प्रक्रियामा चाहिँ नि फेरि यिनीहरू पनि एकमत छैन। भव्य राजाको भव्य स्वागत गर्दा कसलाई नोक्सान छ र होइन, गर्नेले गरे भइहाल्छ नि त। ऋषि शर्मा एउटा पत्रकार, अब चर्चित पत्रकार भएको कारणले उसको चर्चा अरूभन्दा बढी नै भइरहेको छ। तपाईँले जति जति भाइरल गरिदिनुहुन्छ मलाई लाग्छ खोइ फुत उसको खातामा पैसा आइरहेको छ कि, कमाइ पनि छ कि यसै यो चर्चाबाट। अहिलेको जमाना यस्तो छ, अहिले मै मात्रै हो जो कमाइ नगर्ने, चर्चा हुने कमाइ नगर्ने बाटो हुन लाग्यो, मलाई लाग्छ मै मात्रै होला। त्यतिको मान्छे चाहिँ नि संसदमा गयो भने देशलाई घाटा चाहिँ छैन है, फाइदै हुन्छ।
कार्यक्रममा हार्दिक स्वागत छ उपाध्यायजी।
हजुर नमस्ते।
भोलि फागुन 1 गते र फागुन 1 गतेलाई राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने कार्यक्रमको रूपमा चाहिँ राजावादीहरूले मनाउने घोषणा गरेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले भोलिको कार्यक्रममा त्यस्तो गतिविधि गरे कारबाही गर्ने समेत निर्देशन दिएको छ र पत्र नै थमाएर त्यो कार्यक्रम नगर्न पनि भनेको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले। यो अवस्थामा राजा ज्ञानेन्द्र शाहको अहिलेको चुनावको मुखको यो झापादेखि काठमाडौँ भ्रमण राजावादीहरूको स्वागत कार्यक्रमलाई कसरी हेर्नु भएको छ?
स्वागत गर्न त पाइयो होइन, खास गरी भने शान्तिपूर्ण तरिकाले होस्, कहीँ त्यसमा चाहिँ नि दङ्गा फसाद नहोस् भन्ने कुरा त सरकारले हेर्छ नि। अनि जुन मैले निषेधाज्ञा जुन सूचना हेरेको छु त्यसले के बुझाउँछ भने गेटभन्दा बाहिर, गेटभन्दा भित्र फेरि एयरपोर्टभित्र के कसो होइन, भिडभडाका होला के होला भनेर गेटभन्दा बाहिर सडकमा, सडकदेखि उता चाहिँ नि त्यहाँ चाहिँ नि सम्म मिल्ने, त्योभन्दा भित्र नमिल्ने भन्ने जस्तो सन्देश छ। त्योभन्दा अरू त्यो पत्रमा त केही देखिँदैन। त्यसले गर्दा निषेधाज्ञा भए तापनि एयरपोर्टभित्र गेटभन्दा भित्र नगएर गर्नु हुँदैन भन्ने भएको हुनाले म यसलाई त सरकारले मान्छेको भिडभाडमा अब अहिले केही कुरा कसै भइहाल्छ कि, एयरपोर्टभित्र केही भइहाल्छ कि भन्नेलाई पुरै पुरा पूर्व तयारी पूर्व सुरक्षाको लागि गरेको सामान्य जस्तो लाग्छ। अब राजा आउँदाखेरि पहिला पनि राम्रै अब भएको थियो, प्रदर्शन भइरहेको छ, समर्थनमा स्वागतमा लागेका छन्। त्यो चाहिँ अहिलेको राजनीतिक गतिविधिमा मलाई सामान्य जस्तो लाग्छ। तर अहिले अब चुनावको मुखमा यताउता केही भइदिएला, केही त्यस्ता फेरि अब तत्त्वहरूभित्र छिर्लान् भन्ने होला। मैले त्यसलाई अब जिम्मेवार व्यक्तिहरूले आयोजना गरेको कार्यक्रममा त्यस्तो नहोला भन्छु।
अगाडि फागुन 25मा पनि पोखराबाट काठमाडौँ आउँदाखेरिमा राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत भएको थियो। पछिल्लो समयमा पनि यो चुनावको मुखमा भोलि राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने विषय पनि चर्चाको विषय, स्वागत गर्ने विषयमा पनि रोक लगाएको विषय, राजावादीहरूको भव्य स्वागत र दुर्गा प्रसाई त भोलि नै राजालाई गद्दीमा ल्याउँछु, नारायणटीमा ल्याउँछु पनि भन्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अरू ठिकै छ, अब त्यो भन्न पाइन्छ, लोकतन्त्रमा बोल्ने कुरा हो, त्यसरी होइन भनेर हुने पनि होइन।
तर चर्चाको विषय राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदाखेरिमा किन हुन्छ?
यस्तो छ अब अहिले यस्तो भयो अलिकति।
के शक्ति हो राजाको, राजसंस्थाको?
अब अहिले पुराना दलहरूले त अब सरकारले त रोग अलिकति केही न केही नियन्त्रण गरेको, अब अहिलेको सरकार त्यस्तो कुनै दलीय सरकार भएन होइन, खालि शान्ति सुरक्षाको हिसाबले मात्रै हेर्ने भयो। यसमा पक्षधरता त सरकारको त हुने अहिले देखिँदैन नि त। पहिला जस्तो पहिला त होइन, अझ जस्तो अहिले भर्खरै अब नेकपाले प्रचण्डजीहरूले एउटा भन्नुभयो, अब एउटालाई राप्रपा यिनीहरू सबै चाहिँ नि प्रतिगामी हुन्, यथास्थितिवादी काङ्ग्रेस एमाले यथास्थितिवादी हो त सिद्धान्तहीन भदौ 24 को चाहिँ ध्वंस गर्ने पार्टी हो रासोपा लगायत नयाँहरू भनेर भन्दाखेरि त पार्टी पार्टी बिचमा पनि द्वन्द्व छ नि।
हो।
चुनावको मुखमा अब सङ्गीन सङ्गीन आरोपहरू छ। जे जस्तो भए पनि हिजो सँगै सत्ता चलाएका, गठबन्धन गरेका, यो गरेका त्यस्तोहरूभित्र त्यस्तो छ भने वास्तवमा सबै यो आपसमा सबै चाहिँ नि विभाजित भएको, प्रतिद्वन्द्विता पनि अस्वस्थ प्रतिद्वन्द्विता भएको बेलामा, कमजोर भएको बेलामा यस्तो केही भइहाल्यो भने फेरि सम्हाल्न मुस्किल पर्छ भन्ने डर चाहिँ छ मान्छेलाई। त्यस्तो चाहिँ छ, किनभने मास चाहिँ त्यस्तो किसिमको देखा पऱ्यो भने के गर्ने भन्ने। त्यस कारण चाहिँ नि जहिले पनि अगाडि पनि भएको छ यस्तो होइन।
अनि यो शक्ति चाहिँ के हो? राजाको पछाडि जुन शक्ति देखिन्छ, जुन भिड देखिन्छ, नेपालमा राजसंस्थाको बहस पनि भइरहेको छ, यो चाहिँ के हो उपाध्यायज्यू?
यस्तो छ राजाको यस्तो भयो, यसलाई चाहिँ अलि राम्ररी राज संस्थाको बारेमा, धर्मनिरपेक्षको बारेमा होइन। अब अरू सबै दलहरू त चुपै छन्, एउटा राप्रपा मात्रै हो यसमा दलको हिसाबले मुखरित भएको, अरू दलहरू त बोलिरहेको छैन, जनताहरू पनि खासै बोलिरहेको छैन। तर यो कुरालाई पनि अलिकति लोकतान्त्रिक तरिकाले समाधान गर्नुपर्नेमा अलि मिचेर नै पूर्व पहिलाका दलहरूले संविधान बनायो, त्यसपछि पनि त्यो निरन्तर रूपमा राजालाई निषेध गरियो, त्यो सिद्धान्तलाई त्यो वादलाई निषेध गरियो र आफूले पनि चलाउन सकेन भन्दाखेरि डर छ अब दलहरूलाई पर्यो। अब त्यसमा कुनै उपाय नदेखेपछि जनताकै त्यता पो जान्छन् कि, त्यता गएपछि त फेरि हाम्रो साह्रै यो सबै उपलब्धि सबै नष्ट हुन्छ भन्ने भएर यो सोसल मिडियाले यसलाई अलिकति बढी नै व्यापक रूपमा कभर गर्ने भएको हुनाले अलि साइकोलोजी पनि त्यस्तो भएको हो। मलाई चाहिँ नि यदि शान्तिपूर्ण तरिकाले राजा आएर जान दिने, ल्याउन दिने भयो भने केही खासै हुन्छ जस्तो मलाई केही लाग्दैन कि। अब भन्नु त भनौँ होइन,
तर उपाध्यायज्यू, नेपालमा राजसंस्थाको बहस पनि भइराखेको छ। राजा यताउति जाँदाखेरिमा चाहे त्यो भुटान जाँदा होस्, चाहे झापाबाट काठमाडौँ आउँदा, पोखराबाट त काठमाडौँ आउँदा होस्, यो चर्चाको विषय बन्छ, बहसको विषय बन्छ र राजसंस्थाको चाहिँ राजसंस्था चाहिन्छ भन्ने विषय पनि बहसको विषय बन्छ नि त। यसलाई कसरी हेर्नुहुन्छ?
हो होइन, त्यो ठिक छ। त्यो कुरालाई कसरी यसलाई यो कुरालाई कसरी बैठान गर्ने भन्ने मात्रै कुरा त चलिरहेकै हो नि। अहिले अब एक किसिमको अभिभावक नभएको बेलामा दलहरू आपसमा एकदमै अस्वस्थ प्रतिस्पर्धा आरोप प्रत्यारोप गरेको बेलामा कसले कसको चाहिँ नि एउटा मियो को हो त, यत्रो ठुलो होइन, अब ध्वंस पनि भयो, मान्छे पनि मरे, यसको कसले यसले सम्हाल्ने हो त भन्दाखेरि कता न कता मानिसहरूमा एउटा अभिभावक चाहियो। त्यो अभिभावक चाहिँ नि दलीय नहोस्, त्यो अभिभावक कुनै पक्षपाती नहोस् भन्ने भयो भने कतिलाई चाहिँ हिजैकै पञ्चायती व्यवस्था, हिजैकै राजा, हिजैकै कुरा फर्काउँछ कि, किनभने यो त 47 साल, 45 साल, 46 साल अगाडिको कुरा भयो, त्यसपछि त लोकतन्त्रै छ, सत्ता सबै राजाले चलाएको त थिएन, त्यसपछि त दलहरूले चलाएको, आपसमै फेरि माओवादी विद्रोह सुरु भयो, त्यो माओवादी विद्रोहले राजालाई फाल्छु भन्नेमा अरूले पनि साथ दिए, साथ दिएर राजालाई पनि फाल्ने किसिमले सजिलै तरिकाले फालियो, राजाबाट प्रतिरोध पनि भएन। त्यस परिस्थितिमा डर त छ, त्यो डरले गर्दाखेरि अहिले सबै कुरा मान्छेले कभर पनि बढी पाएको र विकल्प पनि दिन नसकेको, देशको समस्याहरू पनि समाधान हुन नसकेको, केही एकाध कुराहरू अधिकारहरू थप भयो, संवैधानिक व्यवस्था भयो, त्यो संवैधानिक व्यवस्थामा त्यस्ता अधिकारहरू जुन कुनै राजनीतिक व्यवस्थामा राख्न सकिने व्यवस्थाहरू हो, त्यसमा यही राजनीति व्यवस्था हुनुपर्छ, राजा हुने नहुने होइन, गणतन्त्र हुने नहुने भन्ने इस्युहरू खासै मलाई लाग्दैन छ कि त्यसमा। तैपनि जनताले चाहे त्यो बेलाको आन्दोलनले ल्यायो गऱ्यो भने अब फेरि कुनै वैधानिक तरिकाले केही गरौँ भन्ने कुरामा सहमति छैन कसैमा। मैले धेरै अगाडिदेखि कतिपय कुराहरू सरकारले चाहेर यस्तो स्थिति आउँदैछ भनेपछि एउटा जनमत सङ्ग्रह गराए पनि हुन्थ्यो, अब फेरि जनमत सङ्ग्रह मान्नेवाला पनि छैन। अब राजाको पक्षमा जनमत सङ्ग्रह हुँदैन भन्ने फेरि एक किसिमको अर्कै यो अब सरकार राज्य त कमजोर भइसक्यो नि त, त्यो स्थितिमा हाटुटे केही भइहाल्छ कि भन्ने चाहिँ छ। फेरि त्यो डर हो, राजनीति डर हो, अरूभन्दा जनतालाई अरू
गणतन्त्रवादी नेताहरूलाई, दलहरूलाई पनि नेपालमा राजा आउँछन् कि राजाको सक्रियता देख्न साथ एक किसिमको तर्सिने, अभिव्यक्ति दिने र त्यसमा जवाब फर्काइहाल्ने त्यो चलन देखिन्छ, यसलाई कसरी हेर्नु?
हो। यो चाहिँ नि डर हो, बढी डर हो होइन। अब भर्खरै आफ्नै कार्यकालमा, आफ्नै जीवनकालमा यो आफूले ल्याएर फेरि उल्ट्यो भने त्यो धेरै पीडादायी हुन्छ भन्ने हो होइन। यो व्यवस्था रहेन भने के हुन्छ, हुन त अब जनताले त अब देखिहाल्यो, यो व्यवस्था आएर के भयो नआएर के भयो भनिसकेपछि पञ्चायतले आउने सक्रिय राजतन्त्र, राजाको एकल ऊ भन्ने कुरा त अब राजाले पनि मान्दैनन्। अहिले विश्वभरि नै त्यस्तो छ, नेपाल फेरि लोकतान्त्रिक आन्दोलनमा अभ्यासमा नेपाल धेरै अगाडि 2007 साल अगाडिदेखि लागिरहेको हुनाले राजाले पनि त्यसलाई त्यो अहिलेको बेलामा त्यति व्यवस्थित हुन्छ के अरे व्यवहारिक हुन्छ भन्ने ठान्छ जस्तो मलाई लाग्दैन। जनता त जनताले चुन्ने पहिला पनि गर्थ्यो, 47 साल यताको। र अब सबैले सहमत भएर सबै दलहरूले यसलाई वैधानिक तरिकाले सहमत गर्यो भने राजालाई एउटा संस्थाको रूपमा, राजा होइन राज संस्था भएमा त्यही पहिला जस्तै अब अरू केही कुरा गर्नु छ, केही चेक एन्ड ब्यालेन्स गर्नु छ भने त्यो कुरा हालेर गर्दामा एकदमै के किन एकदम हामी नै जुवामा पुरै हार्यौँ भने जस्तो सोच्नु पर्दैन थियो।
संवैधानिक राज संस्था।
किनभने आखिर देशलाई त शान्तिपूर्ण तरिकाले बढाउनै पर्यो, सबै मिलेर बढाउनु होइन भने बाहिर हस्तक्षेपहरूको पनि ऊ देखाउने, हाउगुजी देखाउने, बाहिरी हस्तक्षेपको पुरै देखाएर भोलि आरोपै लगाइरहेको छ, यसले गर्यो उसले गर्यो यो देशले गर्न लाग्यो, त्यो त्यस्तो कति दिन चल्नुहुन्छ अब?
त्यो राजादेखि डर चाहिँ के उपाध्यायज्यू, खास गरी राजादेखिको डर चाहिँ के कारणले हो?
यदि हो भने यो होइन, मैले जन्माएको जुन ल्याएको चिज हो यसको लागि हामीले ठुलो बलिदान गऱ्यौँ, यो गऱ्यो, त्यसमा त्यो फासफुस भइदिने भएपछि फेरि औचित्य समाप्त भएर जाने भएको यो मिसन एक किसिमको बिहा अब अव्यवहारिक असफल भयो भन्ने सङ्केत जान्छ। त्यसले राजनीति गर्ने पुरानाहरूलाई त केही नपर्ला, खास गरी प्रचण्ड लगायतहरूलाई चाहिँ नि अब राजनीति अस्तित्व समाप्त भएर जान्छ भन्ने नै हो। उहाँहरूले यसलाई चाहिँ नि अब जेसुकै हो देशलाई बारेमा होइन, देश कसरी जान्छ कस्तो भइरहेछ भन्ने सोच्ने भने उहाँहरू पनि आफै कुल दिमागले सोच्ने हो त त्यसमा मैले अहिलेसम्मको लक्षण चाहिँ देखा परेको छैन। अब काङ्ग्रेस एमाले चाहिँ नि अलिकति चुप जस्तो होइन, पहिला पनि चुप चुप जस्तो देखेको हो। जसले अब ल्याउनलाई मरिहत्ते गरे, जसको प्रभावमा उनीहरूले चाहिँ हौसिएर काम गरे, उनीहरूलाई त डरै छ फेरि। खास गरी अहिले हामीले हेर्दाखेरि भारतमा तत्कालीन अब काङ्ग्रेस, भारतीय काङ्ग्रेस र कम्युनिस्टहरूको सरकार थियो कि त्यो बेला भएको घटनाहरू हो। अब अहिले त्यहाँ कम्युनिस्ट र काङ्ग्रेसको बेहाल छ। अब यहाँ पनि कम्युनिस्टहरू त यहाँ डरै छन् अहिले होइन, तर अब त्यो पहिलाको पावर छैन जुन चाहिँ नि भारतका कम्युनिस्ट नेताहरू सरकारमा हुँदाखेरि आउँथ्यो कि। त्यसले गर्दाखेरि अब उनीहरूलाई कम्युनिस्टहरूलाई केही कुरा पऱ्यो भने कसले समर्थन गर्छ अन्तर्राष्ट्रिय उसमा होइन, खासै कोही नभएर पनि अब आन्तरिक रूपमा यो चाहिँ नि नउल्टी जाओस् कहीँ गरी, किन उल्ट्यो भने उल्टेको उल्टे हुन्छ, हामीसित त जनता त सन्तुष्ट छैन, त्यो त नेतृत्व गर्नेले उल्टाइदियो भने उल्टाएको उल्टा भएर जान्छ। नेपालको इतिहास कस्तो छ भने आजसम्म त्यो व्यवस्था नढल्दासम्म बलियो छ, ढलेको भोलिपल्ट जनता सामान्य रूपमा जाने प्रतिकारै नहुने भएर आएको छ कि अहिलेसम्मको इतिहासै त्यस्तो छ। तपाईँ हरेक परिवर्तनपछि हेर्नु होला खास प्रतिकार छैन। र हाटुटमा परिवर्तन भइदिइहाल्यो भने जसरी हाटुटमा राजा फालिदिए, त्यो त संविधान सभाबाट संविधानले बनाएर गर्ने भन्ने कुरा संविधान सभा नगर्दै राजाले बिउताएको संसद बाटै फालिदियो नि त होइन, जनताले चुनेको त्यो भएन, भएको थिएन हो।
हो।
त्यस्तो किसिमले भएको हुनाले डर चाहिँ छ। गयो भने व्यवस्था के हुन्छ भन्ने मात्रै डर। अब जनतालाई के हुन्छ, जनतालाई के हुन्छ, यो सबै जे जे अधिकार सुविधाहरू छ, जनताको सुविधा त जुन कुनै व्यवस्थामा पनि दिन मिल्ने हो, समयकाल अनुसार हुन्छ। एउटा सुविधा दिइसकेपछि खोज्ने चाहिँ नि भर्सक लोकतान्त्रिक पद्धतिमा जाने व्यवस्थाले गर्दैन। के कुरा चाहिँ दिन मिल्दैन भन्नुहोस् त? कुनै कुनै पनि व्यवस्थामा सबै सब अहिले जे जे प्राप्त भएको छ तपाईँले समावेशी हुनसक्छ, समानुपातिक हुनसक्छ, अब सङ्घीयता पनि रहन सक्छ, सङ्ख्या घटबढ होला होइन। र मुख्य कुरा परिवर्तन भयो भने के हुन्छ त भन्दाखेरि हिजोको भ्रष्टाचारीहरू, अपराधीहरू यो सबैमाथि कारवाही गर्नुपर्ने बाध्यात्मक रूपले त्यसको म्यान्डेट भएर आउँछ कि, नत्र त्यो परिवर्तनको अर्थ रहँदैन। त्यो एउटा डर पनि छ फेरि। जसरी प्रचण्ड रविको सरकार ढालिएको छ त्यसमा चाहिँ नि उनीहरूमाथि कारवाही हुने, काङ्ग्रेस एमालेका नेताहरूमाथि कारवाही हुने डर अवश्यम्भावी छ भन्ने कारणले उनीहरूले किसिमको अप्राकृतिक गठबन्धन गरेर आज यो स्थिति आयो नि त होइन। त्यो कुरालाई आजसम्म स्वीकारिरहेको छैन। यत्रो जेनजी आन्दोलन भयो, ध्वस्त भयो, मान्छे मारे गरे, तिनीहरूले स्वीकारेको छैन। स्वीकारेको छैन भन्दाखेरि नेतृत्व त्याग गरेका छैन, पक्षमा बस्ने पनि प्रतिपक्षमा बस्ने पनि। त्यो हेर्दा बुझिन्छ भने केही कुरा मान्ने पक्षमै छैन नि दल। त्यस कारण यहाँ लोकतान्त्रिक तरिकाले भन्दा सडकबाट परिवर्तन ल्याउने हाम्रो जुन परम्परा रहँदै आयो त्यसैमा जाँदैछ कि क्या भन्ने मलाई लाग्न लाग्यो कि यो यस्तै डराइरहेर कति समयसम्म डराइरहनुहुन्छ। कुनै बैठान त गर्नु न, चुनावले हुने भए त कैयौँ चुनाव गरिसक्यौँ नि त हामीले। चुनावले समस्या समाधान त संसदबाट समस्या समाधान त आजसम्म भएन। त्यो चाहिँ नि नेताहरूलाई राम्रै थाहा छ, बोल्न पो मिलेको छैन, हामीलाई बोल्न मिल्छ।
हजुर, उपाध्यायज्यू, अब राजा आउँदै गर्दाखेरिमा नवराज सुवेदीज्यू के भन्नुहुन्छ भने जिल्ला प्रशासन कार्यालयको सूचनाबाट हामी तर्सिन्नौँ, राजाको स्वागत भव्य हुन्छ भन्दै हुनुहुन्छ। उता दुर्गा प्रसाईले भोलि फागुन 1 गते नै राजालाई हामी नारायणहिटीमा ल्याउँछौँ भनेर भन्दै हुनुहुन्छ। राजावादीहरू कुनै पनि हालतमा जिल्ला प्रशासन कार्यालयको हामी त्यो चाहिँ सूचनाबाट तर्सिन्नौँ र हामी राजालाई भव्य नै स्वागत गर्छौँ भनिरहेका छन्। यसबाट अवस्था के होला?
मलाई यो कुनै अचम्म कुरा चाहिँ केही पनि भएन, यो अलिकति दन्त बजान त भयो होइन, होइन पछि पछि, तर गेटभन्दा बाहिर गर्न दिँदा पहिला पनि गेटभन्दा बाहिरैमा जनता जाने हो, त्यो गर्दाखेरि भोलि अलिकति ट्राफिक यताउता छ नि अलिकति त्यो रोकिन्छ कि भन्ने हो, होइन भने जे गेटभन्दा बाहिर अगाडि स्वागत गरेर लिएर जानमा के ठुलो कुरा, एउटा जनताले के चाहन्छन् भन्ने कुरा पनि त राजनीति गर्ने मान्छेहरूले हेर्नु पाउनु पर्यो त्यसमा होइन, त्यसलाई चाहिँ नि हेरेर केही कुरा सोच्नु पर्यो भन्नेमा त म चाहिँ केही अचम्मै मान्दैन यो वक्तव्यलाई पनि निषेधाज्ञालाई पनि के होइन। यसले यो भन्ने कुरा भन्ने यही बेलामा होइन, एक किसिमको पक्ष विपक्षमा कुरा उठाउने ठिकै छ, राजनीतिक कुरा हो यो त, के हुन्छ त? अब यसो आएर स्वागत गरेर भव्य राजाको भव्य स्वागत गर्दा कसलाई नोक्सान छ र होइन? गर्नेले गरे भइहाल्छ नि त भन्छु म चाहिँ त्यसलाई नवराज सुवेदी अथवा अरूले दुर्गा प्रसाईजीले भनेको कुराहरूलाई पनि ठिक छ, सरकारले अब त्यो भित्र नगरिदिनुहोस् है भने पनि ठिक छ, शान्तिपूर्ण तरिकाले स्वागत भव्य स्वागत गरे पनि गर्नुपर्छ, त्यो होस् भन्ने हो मेरो दृष्टिकोण त।
हजुर, जहाँसम्म नेपालमा राज संस्थाको आवश्यकता, यसको सान्दर्भिकता के छ अहिलेको समयमा?
अहिले के भयो, नेपालमा अभिभावक विहीन भइदियो होइन, नेताहरू सबै अब बिटुलिसके, सबैमाथि एकदम नराम्रो आरोप छ र उनीहरूको इतिहास विगत हेर्दा, विगत पछिल्ला विगतहरू हेर्दा चाहिँ ज्यादै नै दागी भइसकेको कारणले होइन, यो जेनजी आन्दोलनले त झन् भण्डाफोरै गरिदिएको कारणले उनीहरूले जनताको अगाडि माफी माग्ने, माफी भनेको कस्तो हुन्छ भने छोड्ने, आफ्नो अब विरासत छोडेर नयाँ जेनेरेसनलाई दिएको भए परिवर्तन चाहन्छ नै हाम्रो नेताहरूले। नेताहरूले चाहिँ नि जनताको मन राख्छन् भन्ने कुरा ठान्थे भने त्यो चाहिँ भएन। अब आफू पनि नगर्ने, अर्कालाई पनि फाल्ने, अनि जनता पनि खुसी नहुने, यस्तो स्थितिमा त फेरि जनताले त एउटा निर्णय त लिन्छु भन्दाखेरि लिने त स्वाभाविक भएर जान्छ। खालि यो के भने यत्रो नोक्सान भइसक्यो होइन, अस्ति यत्रो नोक्सान भइसक्यो, फेरि त्यस्तो नभइजाओस् भन्ने सबैको चाहना होला। अब चाहनाले मात्र त हुने रहन्छ राजनीतिमा। राजनीति त एउटा फेरि कस्तो पनि आँधी बेरी पनि हुन्छ। त्यस कारण मैले अब यो कसैले कसैको नियन्त्रणमा हुने नहुने भन्ने कुरा भएन, व्यवस्थालाई राम्ररी सुधारे पनि हुन्छ भन्छु म त। हेर्नुहोस् तपाईँ, यो त धेरै भोगिसकियो होइन, हार खाएर होइन, सोच विचार गरेर गर्नुहोस् न। तर एउटा कुरा के भने हिजोको गल्ती बदमासी भ्रष्टाचारको लागि त क्षमा हुने गरी राजनीति समाधान छैन, कसैले मान्नेवाला छैन है। फेरि अहिले तपाईँले युवाहरूको अहिले तपाईँको देख्नुभयो बङ्गलादेशको आज चुनाव चलिरहेछ, त्यहाँ जन्मसङ्ग्रह पनि साथसाथ भएछ संविधान बनाउने भनेर होइन, केही क्वेसनहरू राखिएको छ, त्यसले संविधान आयोग बनाउँछ, त्यो आयोगले जे भन्छ त्यो संविधान जारी हुन्छ कि। अब संविधान सभा होइन त्यो, तर अब यहाँ पनि यो चुनाव थियो, अलि अगाडि गरे पनि हुन्थ्यो चुनाव, यत्रो 6-6 महिना चाहिँदैन थियो नि। अहिले संविधान जन्मसङ्ग्रहमा लान्छु भनेर भनेको भए केही, अब त मान्छे जन्मसङ्ग्रह पनि अरू यो झुलाउने भए
तर दुर्गा प्रसाद त जन्म सङ्ग्रह कुरालाई उठाएका थिए।
त्यतिखेर उठायो त अब अहिले मान्दैनन्। अब दुर्गा प्रसाईको जन्मसङ्ग्रहको विरुद्धमा रासपादेखि अरू राजावादीहरू छन्। राजा संस्था ल्याउने भन्नेमा एकमत छ, त प्रक्रियामा चाहिँ नि फेरि यिनीहरू पनि एकमत छैन। राप्रपा अथवा सुवेदी, नवराज सुवेदी र यो दुर्गा प्रसाई एक छैन। एउटा राजावादी नै कडा कट्टर राजावादीहरू पनि छन्, राजै चाहिन्छ, एब्सोल्युट राजा मोनार्की, अरब कन्ट्रीहरू जस्तो भन्ने पनि छ फेरि
त दुर्गा प्रसाद उपाध्यायज्यू आज मात्रै उहाँले आफ्नो निजी निवासमा पत्रकार सम्मेलन गरेर धेरै कुराहरू भन्नुभएको छ। अब राजाको विषयमा भोलि 12 बजे हामी निजी क्षेत्र तोडेर भए पनि विमानस्थलमा महाराज धिराजको भव्य स्वागत गर्छौँ भनेर उहाँ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन। भन्ने कुरा त एउटा हो, तर अब होइन राज्य छैन देश छैन भन्ने पनि त एउटा हुन्छ होइन, त्यो त हुनसक्छ भन्ने कुरा हो। तर मलाई के लाग्दैन भने भित्रै जानु पनि पर्छ, राजाले पनि अब दङ्गा फसाद होस् भन्ने त चाहेको जस्तो मलाई लाग्दैन नि। त्यसले गर्दा त्यो फेरि अलि दिगो पनि नहोला कि होइन, गर्न त सकिएला यो केही पनि त्यसमा। अब भदौ 23-24 त भयो, तर मेरा लागि भनेर पनि केही छैन, भनेर पनि त्यहाँ कुराकानी गर्ने र त्यसलाई शालीन तरिकाले नै राजाको स्वागत गर्ने चाहिँ कुरा हुनुपर्छ होइन। अब सत्तै फाल्छु, अब यो व्यवस्था यिनीहरूलाई फाल्ने नै हो भन्ने कसैको भन्छ भने त फेरि त्यो देश चलाउने र फाल्छु भन्नेहरू बिचको द्वन्द्व त हुने भयो।
हजुर।
कतिको कसरी राजनीतिक कुरा कसैले भन्दै हुने पनि होइन, पटक पटक भनेको पनि छ होइन। अब हुँदैन भन्ने पनि कुरा आउँदैन, तर अब यो यसलाई यसरी नै द्वन्द्व र उसबाट चाहिँ फेरिनुपर्छ भन्ने मान्यतामा हो कसैको छ भने कसैको छैन पनि।
अब दुर्गा प्रसाईको कुरा छ नि उपाध्यायज्यू, दुर्गा प्रसाईले बारम्बार विभिन्न भिडियोहरू नै सार्वजनिक गरेर कहिले कम्बोडियाको कुरादेखि लिएर आएर पछिल्लो समयमा जेनजी आन्दोलनपछि त उनले लगातार तीनवटा भिडियोहरू सार्वजनिक गरेका छन्। जेनजी आन्दोलन, सिंहदरबार र सर्वोच्च जलाउने योजनाको भिडियोसहित दुर्गा प्रसाईले आज पनि विशेष खुलासा गरेको हामी देख्छौँ र उनी भन्दैछन्, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनमा आगो लगाउनेहरू सबै रासोपाका उम्मेद्वार बनेका छन्। बालेन र सविता गौतमको भिडियो चुनाव अघि नै सार्वजनिक गर्छु भन्ने यो दुर्गा प्रसाईको कुरालाई कसरी हेर्ने? उनी केसम्म भन्दैछन् भने जाँचबुझ आएको प्रतिवेदन आयो भने सबैभन्दा पहिले रवि र बालेन पक्राउ पर्छन् भन्ने उनी भन्दैछन्।
यस्तो हुन्छ प्रतिवेदन
उनले विभिन्न खालका भिडियो पनि बनाएका छन्।
अब छन् भिडियोको बारेमा त्यति भिडियो हेर्दै गर्दैमा हामीले त्यो त्यतिको रूपमा त लिँदैन होइन। भिडियोको लागि त अब त्यो सत्यापन पनि हुन्छ, पहिला पनि धेरै भिडियोहरू भएको छ कतिपय कुराहरू। त्योभन्दा पनि मुख्य कुरा के हेरौँ भने भदौ 23 को घटनालाई हेरौँ क्या।
जहाँसम्म दुर्गा प्रसाईको आरोप चाहिँ के हो?
अहिले भदौ 24 को घटना त भदौ 23 पछि आएको घटना हो। त्यहाँ त एउटा मूल घटना भयो, त्यसपछि परिघटना प्रतिक्रियात्मक घटनाहरू भए। त्यसलाई त्यो प्रतिक्रियात्मक घटनालाई महत्त्व दिने राजनीतिक प्रतिद्वन्द्विता छ होइन। अब दुर्गा प्रसाईजी पनि राजनीति भने अब फेरि राजनीतिक दलै त छैन, कुनै नेता नभएर अभियन्ता हुन्। त्यस कारण दुर्गा प्रसाईजीले भन्ने कुरा एउटा चाहिँ यो किसिमको खोज खबर गरेर बोलिदिने कुरा, जनताले चेतना होइन सचेत बनाउने कुरालाई चाहिँ नि अन्यथा भन्न पनि मिल्दैन, हो कि होइन भन्ने कुरा। तर मुख्य कुरा 24लाई फोकस गर्नु भनेको फेरि यथास्थितिवादी व्यवस्था दल यिनीहरूलाई नै प्रकारान्तरले समर्थन गरेको पनि अर्थ नलागोस्, त्यो पनि मेरो लाग्दैन। बुमेराङ हुने सम्भावना अस्तिको घटना जुन भयो पक्राउ पऱ्यो नि त होइन, केही दिन अगाडि, फेरि त्यसलाई छोड्नु पऱ्यो। त्यो चाहिँ नि अब भेटघाट चाहिँ नि ओलीसित भेटघाट भएपछिको पक्राउ परेको भन्ने कुरा आयो नि त। फेरि कतिपय सत्य कुरा होइन। यो सबै कुराले के गरिदिन्छ भने यी राजनीतिका धेरै दाउपेचहरू हुन्छन्
हजुर।
होइन। कतिले कोसित मिलेर बाहिर कोसित प्रतिद्वन्द्विता भएको देखाउने, कोसित मिल्ने घटनाहरू हुनसक्छ के। र त्यो घटनामा इच्छाले चाहेर मात्र होइन कि अरूले प्रयोग गरे पनि हुनसक्छ। त्यस कारण त्यो राजनीतिक द्वन्द्वको एउटा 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 चरण हो। तर त्यसमा राधालाई साइडमा आफ्नो साइडमा राखेर गर्दाखेरि फेरि त्यो त्यति फल्दा राजालाई त यसो विवादहरू बिचमा त पार्न हुन्न भन्छु म, कसैले पनि। ठिक छ ल्याउने गर्ने भन्ने कुरा पद्धतिले गरे भने राजालाई बिच विवादमा पारेर होइन, त्यस्तो पारेर गर्दाखेरि फेरि चलाउने कसले हो भन्दा राजाले चलाइदियोस् भन्ने हो भने फेरि राजालाई पनि समर्थन चाहिने हुनाले यो सबै कुराहरू भने तापनि मलाई त्यति चाहिँ नि भन्न त पाइयो होइन, मलाई त्यति पनि त्यति सिरियसली लिनुपर्छ जस्तो लाग्छ
जहाँसम्म दुर्गा प्रसाईको पात्र प्रवृत्तिलाई चाहिँ कसरी हेर्ने? पछिल्लो समयमा उनले विभिन्न भिडियोहरू नै सार्वजनिक गरिरहेका छन्।
हो। अब यो मात्र होइन, उनले चाहिँ जुन काम गरिरहेको छ नि, जुन कुरा उठाइरहेको मुद्दाहरू, खास गरी मुद्दा ब्याङ्कहरूले ठगेको, सहकारीको, लघुवित्तको, उहाँको मुद्दा यी हुन् कि अरू सबै मुद्दा त अब हिजो अब जोसित बसेर होइन वर्षौँ दसौँ दशकौँसँग सँगै बसे, पार्टी मिलाए गरे गए, इतिहास त फेरि उयो हो, फेरि इतिहासले त बताउँदैन कि हिजोको अरू दल र फरक हो भन्ने। तर यो बिचमा सबै
तर मार्सी चामलको प्रकरण लगायत धेरै कुरा उनले जोडेर आज भिडियोमा खुलासा त गरेका छन् नि त।
होइन गरेर पनि त्यो त नि कस्तो हुन्छ भने तपाईँको विगत मेटाउन सक्नुहुन्न। सबै दलको नेताहरूको स्थिति विगत त मेटाउन सक्नुहुन्न। तपाईँ जति कुरा गरे पनि जहाँ गए पनि पातालय गए पनि विगतलाई तपाईँले पछाडि पछ्याइरहेको हुन्छ। तर के भने आज एउटा आज उपरान्त राम्रो भयो, भविष्य राम्रो भइदियो भने हिजोका विगतहरू मान्छेले भुल्छन्। यी पुराना नेताहरूलाई मान्छेले नभुलेको के भने हिजोको यिनीहरूको सङ्घर्ष यताउतालाई त मान्छेले नकारेको होइन नि, तर आज त बर्बाद बनाएको हुनाले, आज त जिम्मेवारी नलिने, आफ्नो सत्तै नछोड्ने भएको कारणले यस्तो स्थिति आएर हामीले हिजोको सारा क्रेडिटलाई जिरो बनायौँ नि, त्यस्तै स्थिति हुन्छ। हेर्नुहोस्, त्यो तर पनि कसैले यस्तो हुन्छ उस्तो हुन्छ भनेर हुने त होइन, त्यो त जे जे कर्ममा लेखाएको छ त्यही हुन्छ भन्छु म अझै पनि
आजको राजनीतिमा दुर्गा प्रसाई चाहिँ को हुन्, खास गरी उनको भूमिका के हो?
होइन। उसले अब चेतना जगाउने, जागरण जगाउने, राजालाई चाहिँ कहिले राजाको पछि लाग्ने, कहिले राजा हुँदैन भन्ने, यसो यसो गरेर एउटा जो राज संस्थालाई चर्चामा ल्याइरहने पात्र हुन् के होइन। राज संस्था
तर यो सिंहदरबार सर्वोच्च अदालत र संसद भवन जलाउने चाहिँ राजसभाका उम्मेद्वार हुन्, बालेन र सविता गौतमको भिडियो चुनाव अगाडि सार्वजनिक गर्छु भन्दैछन् नि उनी फेरि।
होइन, त्यो जति जे गरे पनि आएको छ, आएको प्रतिवेदन पछि थाहा भइहाल्छ। यो आएको प्रतिवेदन मैले आज लेखेको हुन्छु, आएको प्रतिवेदन आउँदाखेरि होइन आइदिएको भए चुनाव हुँदैन कि भन्ने डर थियो, तर आएको प्रतिवेदन आउँछ, चुनाव पछि पनि आउँछ, जसको सरकार बन्यो भने राजा आए पनि आउँछ होइन। प्रतिवेदन त दिनु पर्यो। प्रतिवेदन भनेको के भने जनताको नासो हो त्यो। जनताले त त्यो एउटा राजनीति जिम्मेवारीको कुरा छ, एउटा भौतिकको कुराहरू छ, एउटा शान्ति सुरक्षाको कुराहरू छ, त्यसमा त तपाईँलाई अप्ठ्यारो पर्ने गर्नेले त विद्रोह गर्यो, गर्नेले त विद्रोह गर्यो होइन। अब जनता बच्चा बच्ची मारिएपछि विद्रोह गर्यो, एकछिन मानिलिनुहोस्, जसले जे गरे पनि भने त्यसको बच्चा बच्ची मारिनेदेखि यो विद्रोह गर्ने, वातावरण सिर्जना गर्ने, उक्साउने होइन, अझै नछोड्ने, जनताले घेरिसकेपछि सेनाहरूको सुरक्षामा लुक्ने, यो सबै कुरा हेर्दाखेरि त अब त्यो बङ्गलादेश जस्तो भएन कसो होइन। यो तपाईँले भन्नु त्यतिखेरै धेरै परिवर्तन हुन्थ्यो होला, तर केही परिवर्तन भएन नि। केही परिवर्तन गर्ने गराउन सक्ने क्षमता वर्तमान सरकारको छैन कि यो राजनीति सरकार
तर जासुस आयोगको प्रतिवेदन आयो भने त सबैभन्दा पहिले रवि र बालेन नै पक्राउ पर्छन् भनेर दुर्गा प्रसाई।
भनेर उसले भनेर भने त्यहाँ प्रतिवेदन नहेरी थाहा हुने भए, पहिले थाहा हुने भए त गरिहाल्थ्यो नि त होइन। यस्तो पक्राउ कसरी पर्छ? मान्छे मारेको मुख्य सत्ताको मान्छेलाई नपक्रेसम्म अर्को त तपाईँले लाइनै आउँदैन क्या। म अहिले पालो भन्छु, म अहिले पनि होलान् भने कहीँ कहीँ पात्रहरूमा देखे पनि कति कसुर हो होइन थाहा छैन, तर मुख्य कुरा त मान्छे मारिएको नि होइन। त्यो जुन बिहान त्यो दिन 19 जना एकैचोटि मारियो, त्यसपछिको घटनाहरू भएको छ नि, त्यो घटनालाई चाहिँ नि के अरे ओझेलमा पारेर पछिल्लो 24को घटनालाई हाइलाइट गर्ने कुरा त फेरि यो राजनीति प्रतिद्वन्द्विता हो भन्ने म मान्छु कि। त्यहाँसम्म त राजनीति आएको छैन, 24सम्म त राजनीति आएको छैन। तपाईँले मलाई सोध्नुहुन्छ भने त म त त्यहाँ भिडियोहरू यताउताहरू हेरिरहेको छु नि पुरै, अब मैले सेयर पनि गरेको थिएँ, पछि छोडेँ। त्यो तपाईँको सबै पार्टीको कार्यकर्ता छन् त्यहाँ, जो ट्रेन्डहरू छन् कि अझ तपाईँ सोध्नु होला कि अचम्म लाग्ला, ट्रेन्डहरू होइन। तपाईँको जेएनजीले आन्दोलन गर्छु भनेर भेट्न जाने त पहिला दुर्गा प्रसाईकै हो, मिराजहरूकोहरू बमर च्यापम त गएकै थियो उसको घरमा।
हो हो
त अनि उनीहरू अरूले भन्दै नजानु है, अनि बालेनले भने कुनै चाहिँ अर्को घुसपेट नहोस् जेएनजी बाहेक भन्नुभएको पनि निकालेको।
हो।
तपाईँ हेर्दै जानुभयो भने त कोही बच्ने त स्थिति, यदि 24 गरेको घटनालाई हेर्ने भने कोही बच्ने, त्यसलाई म प्रमुख मान्ने भने त कोही पनि बच्दैन नि। सरकार लगायत दलका लगायत इभेन मलाई लाग्छ दुर्गा प्रसाई त केही पनि छैन नि, ऊ आफै गएको त छैन, उसको त पहिलेको चैत 15 गतेको मुद्दा छ नि, अझै त्यहाँ देखेको त्यहाँ भइरहेकै हो नि। त्यसले गर्दा मलाई के लाग्छ भने यो राजनीति द्वन्द्वको एउटा रूप हो, यसलाई चाहिँ अलिकति हिंसात्मक द्वन्द्वमा परिणत भएको छ। जेसुकै भए पनि होइन, यसलाई चाहिँ नि म के चाहन्छु भने यो द्वन्द्वको के भन्छ समाधान चाहिँ नि कुन तरिकाले गर्ने भन्ने मात्रै हो। द्वन्द्व त छ। अहिले यो भिडियो कसैले के हाल्दामा कसो हाल्दैमा त्यसलाई कि सबै थियो भने लगेर आयोगलाई दिइदिनु पर्यो, कोही छैन, उसले बयान पनि दिएको छैन, आयोगलाई सूचना दिएको जस्तो पनि मलाई लाग्दैन। बाहिर बाहिर तपाईँले कुरा गर्दाखेरि के हुन्छ भने त्यसले कानुनी रूपमा त्यसले चाहिँ नि त्यसले रूप लिँदैन कि त्यसले। तपाईँको भिडियो हेरेर कसैले कारवाही गर्दैन नि त, त्यो त आयोगलाई भन्नु पऱ्यो नि गएर होइन, कि जाहेरी दिनु पऱ्यो लगेर, कि जाहेरी दिनु पऱ्यो। अब आधै कति भयो, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस होइन, माघै भइसक्यो, 5 महिनासम्म त्यो रहेछ भने त त्यो दिए भयो हुन्थ्यो नि त, जाहेरी दिए पनि त कसैले दिइरहेको पनि छैन। फेरि सबै कुरा चाहिँ अलिकति राजनीतिक प्रतिद्वन्द्विता स्टन्ट छ, निरन्तर बढिरहेको छ। त्यो चाहिँ नि त्यसले के बुझ्छ भने नयाँ शक्तिहरूलाई राजाबाट दूरी बनाऊ भन्ने कहीँ त्यो बाटोमा नजाओस्। नयाँ शक्ति भन्नेहरू राजाबाट दूरी बनायो भने राजालाई समस्यामा पार्ने बाटो चाहिँ नि हुनसक्छ कि फेरि। त्यो यो नसोचौँ कि कुनै पनि यहाँ प्रधानमन्त्री राजा आउँदैमा शान्ति सुव्यवस्था प्रहरी शरीर रातारात ठिक भइहाल्ने होइन कि। शान्ति सुरक्षा त तपाईँको आन्तरिक राज्य देशको सारा समस्याहरू, सारा क्षमताहरू त ध्वस्त बनाएर बसिसकेका छन्। यहाँ कसै यो नेपालले अझै द्वन्द्व हिंसा सहेर राज्य रहने टिक्ने भन्ने कुरा मैले चाहिँ देख्दिनँ है। त्यस कारण सरकारले पनि सानो सानो कुरा नगर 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 भने के भने टिकाउनु पऱ्यो नि, कसले कसको बलमा टिकाउने भने त? अस्ति देखिहाल्यो तपाईँ सेनाले बल्ल बचाएर नेता बचेको, सेनाले पनि त सबै जोगाउने हिँड्न पनि हिँडेन, मान्ने कुरा पनि भएन। अब कसले जगाइदिन्छ त फेरि भयो भने त्यस्तो? भदौ 24को घटना फेरि भयो भने जोगाउँछ कसले? होइन, यो कुरामा के गर्नु, कसले ख्याल गर्नु पऱ्यो भने हामी जनताले के हेर्नु पऱ्यो भने हिंसा नेपाली अझ द्वन्द्व, यस्तो द्वन्द्व नेपाली सुरक्षा प्रणालीले थेक्न सक्दैन।
हजुर।
त्यस कारणले राजनीति गर्ने मान्छेले खुल्ला दिमागले सबै मिलेर जाने बाटो नै खोज्नुहोस् भन्ने मेरो। त्यसलाई दबाब दिनको लागि जे जे कुरा भइरहेको छ यसलाई के मान्नुहोस्, त्यही लाइनमा दबाब हो भन्नेसम्म मान्नुहोस् के। तर दुश्मनीको रूपमा लानुहुन्छ भने त फेरि दुश्मन त दुश्मनै हो नि फेरि, होइन? दुश्मन दुश्मन बनाउनुहुन्छ, लड्नुहुन्छ भने त फेरि त्यो त कोही कमजोर दुश्मन छैन अहिले। हिजोकोमा दलहरू विस्थापित छन् होइन, डराएका छन्, उनीहरूलाई नै हो कारवाही हुने। किनभने 3-3 4-4 दशकसम्म शासन व्यवस्था चलाएर लुटेर खाएर भन्ने नै भाषी भइसकेपछि त जसरी पहिला पहिला अरूलाई गर्छु भनेर गर्न नगरेका हो, तर जसरी राजाले फ्याँक्छु भने फाले, त्यसरी त अब फाल्ने त भएन, जनता जनता फालिँदैन, राजा फालिन्छ। तर मुद्दा मामिलामा त अब अल्झिने नि भयो नि, त्यो त प्रमाण पनि छ फेरि त्यो कुरा।
हजुर।
ले गर्दा म मेरो के भने द्वन्द्वलाई थाम्न नसक्ने द्वन्द्वको लाइनमा गएर कुनै व्यवस्था कुनै व्यक्तिलाई कुर्सीमा राख्दामा रातारात चाहिँ नि फेरि हाम्रो क्षमता वृद्धि हुन्छ भन्ने चाहिँ मान्नुहुन्न।
हजुर। उपाध्यायज्यू, अब पछिल्लो समयमा निर्वाचनको सम्मुखमा पनि हामी छौँ। उम्मेदवारहरू जनताको घरदैलोमा मत मागिरहेका छन् र बढी चर्चामा रहेका उम्मेदवारहरू पनि अहिले सामाजिक सञ्जालमा केही हाँसोका पात्र बनेका छन्, केही चाहिँ उत्साहका पात्र बनेका छन्, केही रोचक पात्र बनेका छन्। त्यसमा चाहिँ दुई पात्र छन्, एकजना ऋषि धमला, अर्को महावीर पुन। यो दुईटा पात्रको पात्र र प्रवृत्ति त फरक छ। हामीले थोरै चर्चा गरौँ सुरुमा ऋषि धमलाको बारेमा। उहाँ अहिले पनि जनताको घरमा मत मागिरहेको अवस्था छ। उहाँ कहिले काठमाडौँ कार्यक्रमहरूमा आउनु भएको छ, कहिले रौतहट 4मा हुनुहुन्छ र उहाँमाथि विभिन्न प्रश्नहरू पनि उठाएका छन् सञ्चारकर्मीहरूले। उहाँले मैले उखु बोक्दाखेरिमा किसानको समस्या बुझ्न पाएँ, आरा चिर्दाखेरिमा चाहिँ त्यो सिकर्मीको कुरा बुझ्न पाएँ, मैले चाहिँ चटपट बनाउँदाखेरिमा चटपट व्यवसायका कुरा बुझ्न पाएँ, म भुइँ मान्छे हुँ, म धादिङमा पनि चुनाव जित्न सक्ने मान्छे हो, काठमाडौँबाट पनि चुनाव जित्न सक्ने मान्छे हो, रौतहट 4मा गएको छु, म त्यहाँको जनताको चाहिँ पीडा बुझेको छु भनेर उनी उपचार पनि गराइरहेका छन्, उनका जनताका कुराहरू सुनेका छन्। ऋषि धमलाको यो चुनावी चाहिँ जुन गतिविधि छ मत माग्ने, यसलाई कसरी हेर्नु भएको छ?
अब मलाई त्यहाँ तल कतिको प्रभावित छ, अब हामी सबै जति प्रभावित भएर पनि भोट हाल्ने होइन, सोसियल मिडियाले भोट हाल्ने पनि होइन। र
जहाँसम्म ऋषि धमला व्यक्तित्व चाहिँ उहाँको
सुन्नुहोस् न, अब त्यो उहाँको निर्वाचन क्षेत्रमा उहाँको प्रभाव कतिको छ अहिले म भन्न सक्दैन, यो बाहिर बाहिर चर्चा हेरेर। रौतहट धेरै परम्परावादी एउटा हो, कुनै युवाहरूको जमघट भएको परिवर्तन खोज्ने नभएर एउटा राम्रो नेता चाहिँ नि गइदियो भने हामीलाई हाम्रा अरू समस्याहरू समाधान हुन्छ कि भन्ने सिवाय रौतहटका मान्छेले ऊ राष्ट्रिय अन्तर्राष्ट्रिय यताउताको त्यो गर्छ जस्तो मलाई लाग्दैन। त्यहाँ चाहिँ नि त्यो म आश बस भइदियोस् हो बस।
यहाँ काम भइदियोस्, स्वास्थ्य उपचार पाओस् भन्ने कुरा छ जनताको।
त्यो हिसाबले माधव नेपाल जहिले पनि जितेको हुन्। आफ्ताब आलम भन्ने थिए, त्यसको तिनका पनि कतिवटा निर्वाचन क्षेत्र छ, कहाँ कहाँ पर्छ मलाई थाहा छैन, उसको छोरा हो कि भतिजा पनि उठाएका छन्।
हो।
ऋषि धमला पनि गएछ। अब ऋषि धमला एउटा पत्रकार, अब चर्चित पत्रकार भएको कारणले उसको चर्चा अरूभन्दा बढी नै भइरहेको छ, हुने पनि भयो। उसलाई सोद्धाखेरि उसलाई मैले बुझ्न पाएँ भने पनि ठिकै हो। एउटा पत्रकारलाई मसला पनि हुन्छ, पत्रकार लेखकहरूलाई जहाँ पनि मजा आउँछ कि, किनभने लेखकले जे देख्यो त्यहाँ लेख्न उतार्छ, पत्रकारले जे देख्यो त्यहाँ न्युज बनाउनु पाउँछ। भिडियो आजकल त अरू अरू पनि पत्रकार भिडियो सिडियो बनाउने, रिल सिल बनाउने धेरै, फेरि इन्कम पनि छ कि।
हो।
तपाईँले जति जति भाइरल गरिदिनुहुन्छ मलाई लाग्छ खोइ फुत उसको खातामा पैसा आइरहेको छ कि होइन। त्यसो यो तपाईँले के इनिसिएटिभ हेर्नु, चुनाव आफ्नो ठाउँमा छ हो, जे भोट पनि आफ्नो ठाउँमा छ, तर त्यसको चाहिँ इकोनोमिक्स हेर्नुभयो भने कमाइ पनि छ कि यसै यो चर्चाबाट। आजको जमाना यस्तो छ, अहिले मै मात्रै हो जो कमाइ नगर्ने, चर्चा हुने कमाइ नगर्ने बाटो हुन लाग्यो, मलाई लाग्छ मै मात्रै होला। पर्याप्त चर्चा छ, पर्याप्त भ्युज छ, तर मेरो कमाइ वहीँ छैन। मेरो मोनिटाइजदेखि सबै केही नगरेको मान्छे परेँ म, इच्छा पनि नभएको मान्छे परेँ। मेरो खालि मैले सन्देश दिने मामलासम्म मलाई सोसियल मिडिया ठिक छ, समाजलाई गर्ने सानोतिनो समाजलाई भन्दा पनि व्यक्तिहरूलाई परेको आपतहरूलाई विपदलाई मेरो केही सहयोग गर्न सक्छु पनि गर्ने बाहेक मलाई अरू चाहना पनि छैन। यसले मलाई केही प्राप्त भएको पनि होइन आफूलाई। हो, उहाँ चर्चित हुने भयो, पत्रकारलाई पत्रकार कभरेज भइरहेछ कुरा
जहाँसम्म मत माग्ने तरिका छ नि ऋषि धमलाको, यो चाहिँ कस्तो मान्नुहुन्छ?
होइन। अब अलिकति अभिनेता पनि हुन्, अलि सिरियसली एउटा कुरा के भने सनातनी व्यवस्था चाहिन्छ, सनातनी धर्म चाहिन्छ भन्ने मान्यताको मान्छे हुन् कि। त्यसले गर्दा त्यहाँ कस्तो थाहा छ धर्मको मामलामा त्यो त्यतिले पनि त्यहाँ फरक पार्छ। तर यसको साथसाथै बुझ्नु पऱ्यो के भने यो
ऋषि धमला नेपालको राजनीतिलाई चाहिने मान्छे हुन् कि होइन? उनी संसदमा आउँदा के होला?
होइन भित्र संसदमा अब अरू त के हो, सांसद बनेर गयो भने अरू कस्ता कस्ता गएका छन् होइन, गयो भने बोल्न सक्ने, अरू सबैसित सम्पर्क भएको, अरू यति सम्पर्क भएको मान्छे एक त पत्रकारमा पनि चर्चित पत्रकार लगभग राष्ट्रिय अन्तर्राष्ट्रिय सबैसित उसको सम्पर्क राम्रो भएको हुनाले त्यस्तो एडभान्टेज हुन्छ कि कुनै पनि कुरामा मान्छे केही न केहीको नचिनेको मान्छे जाँदा त उसको धेरै उसको आफ्नै व्यक्तिगत क्षमता भएर पनि पुग्दैन कि। यो नेटवर्किङ क्षमताहरू, लबिङ क्षमताहरू, मान्छेले सुनिदिने, मिडियाले उसलाई महत्त्व दिने व्यक्तिका भयो भने त्यो आवाजहरू संसदमा आवाज हुन्छ। अरू त के सांसद बनेर अरू के गर्ने हो र?
संसदलाई चाहिने मान्छे हो नि त पत्रकार ऋषि धमला।
मलाई चाहिने जस्तो लाग्छ कि मलाई, किनभने अरू धेरै कुराहरूले कस्ता कस्ता त 275मा कस्ता कस्ता मान्छे छन् होइन, त्यो हिसाबले त आफ्नो पौरखले आफ्नो क्षमताले नै गरी खाएको मान्छे भयो नि त। हामीले के हेर्छौँ भने क्षमताले गरी खाएको मान्छेहरूलाई नै चाहिएको हामी संसदमा। त्यसको लागि चाहिँ नि राजनीति गरेर कस्तो पैसा कमाउँ भन्ने मान्छेहरू भन्दा भन्ने नि आजसम्म त पेसेवर राजनीतिहरूले पैसा कमाउनु मात्रै गएको, विभिन्न धाँधली गरेर होइन, विभिन्न किसिमको भ्रष्टाचार गरेर विभिन्न किसिमको राज्यको स्रोतलाई दुरुपयोग गरेर गएका मान्छेको अगाडि त आफ्नो पौरखले क्षमताले होइन धेरै पढे लेखेको जस्तो पनि लाग्दैन, तर कुराहरू मै हुँ भन्ने पढे लेखेको सबैसित इन्टरेक्ट गरिरहेको, सबै नेता उहाँसित कुरा गर्नमा चाहने मान्छेले गाली पनि गर्छन् उहाँको प्रस्तुति शैलीहरूलाई लिएर, तर जे भए पनि एउटा शान्त तरिकाले गर्दाखेरि मैले चाहिँ नि प्रतिद्वन्द्वीहरू कस्ता छन् उहाँका त्यहाँ प्रतिस्पर्धी मलाई थाहा छैन होइन, तर त्यतिको मान्छे चाहिँ नि संसदमा गयो भने देशलाई घाटा चाहिँ छैन है, फाइदै हुन्छ। तर अब
अब महावीर पुनको कुरा नि उपाध्यायज्यू, महावीर पुन त्यसो त सरकार अन्तरिम सरकारको मन्त्री पनि हुनुभयो। उहाँ अहिले म्याग्दीबाट चुनावी मैदानमा हुनुहुन्छ स्वतन्त्र उम्मेद्वारको रूपमा, त्रिभुज चुनाव चिन्ह लिएर उहाँ जनताहरूलाई म आलो आएँ, अब मलाई मत दिने भए दिनुहोस्, नदिने भए नदिनुहोस्, तपाईँको इच्छा हो भनेर जसरी मत माग्दै हुनुहुन्छ, उहाँको शैलीको पनि सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। महावीर पुनलाई कसरी चिन्नुहुन्छ?
एकल वा लोन फाइटर हो, एकल युद्ध, उहाँले कसै साथ भने माग्नै माग्नु, अरू कुरा पनि माग्नुहुन्न। जनतालाई दिँदै दिनुहोस् नदिनु उहाँको स्वभाव अहिलेबाट होइन उहिलेबाट माग्दै माग्नुहुन्न कसैसित। त तपाईँले त्यहाँदेखि ठिक हो मान्छे ठिक छ ल यसलाई चाहिँ सहयोग गरिदियो भनेर जाँदामा उहाँले नै भन्दैन, म चिन्छु राम्रै चिन्छु होइन स्वभाव, र मागेर उहाँले मागेर तपाईँले माग्ला र म जाउँला भनेर सोच्नुहुन्छ, उहाँले कहिले पनि केही पनि माग्नुहुन्न। आफ्नो भएको सबै श्री सम्पत्ति सारा राष्ट्रिय आविष्कार केन्द्रलाई दिइसक्नु भएको छ, ट्रस्टमा छ, केही पनि छैन। मेडलसहित छ बेचेर नबिकेर सरकारलाई दिएर हिँडिदिनु भएको छ अस्ति मन्त्री हुँदा। धेरै केही मेडल बिक्री भएका छन् धेरै
जस्तो उहाँ बाहिर देखाउनुहुन्छ महावीर पुन भित्र पनि त्यस्तै हो त उपाध्यायज्यू, कि उहाँ फरक छ?
होइन।
कतिले त महावीर पुनको बाहिरको अहिलेको रूप र उहाँको भित्री रूप फरक छ भन्छन् नि।
सन्यासी हुन् सबै, लगभग छोडेकै हो। उहाँसित केही पनि अब खाने बस्ने त्यो गर्ने कसैलाई त्यो प्लान पनि जस्तो लाग्छ, जहाँ जसरी टिक्ने त्यो 72 वर्षको उमेरसम्म यसरी स्ट्रङ पनि छन्। फेरि अब कुनै देख्नु भएको छ 72 वर्षको मान्छे कुना कुना काप्चा काप्चा पहाड उकालो ओह्रालो हिँडेको प्रचार गर्न सक्ने हैसियत प्रचण्डको पनि छैन। प्रचण्ड हिँडेका छन् भिड लगाएर होइन, महावीर एक्लै हिँडेका छन् नि।
हो, उहाँ त एक्लै जनता घरदैलोमा ल आएँ है भोट माग्न भन्ने हिसाबले हिँड्दै।
ए तिम्रो हो अब सोसियल मिडियाले गर्दा तपाईँले थाहा पाउनुभयो र यो लाइभ छ, रिल छ, त्यो छ, तपाईँले हरेक कुरा अब पहिला जस्तो भिड लगाएर आमसभा स्पिकर बोल्न अझै पाइँदैन अहिले त। भदौ 4 गतेपछि मात्रै, के अरे फागुन 4 गतेपछि मात्रै आमसभा र्याली गर्न पाइन्छ, अहिले र्याली गर्न पाइन्न। अहिलेको प्रचारको तरिका चाहिँ नि अब सोसियल मिडिया नै भयो कि, त्यस कारण त्यो प्रचार छ, त्यो प्रचारले तपाईँ हामी बाहिरको लागि मात्रै फाइदा। त्यो म्याग्दीका मान्छेहरूलाई त अब त्यहाँ एउटा सांसद हो, त्यहीँकै मान्छे हुन्, त्यही नै धेरै काम गरेका, स्कुल बनाएका, पढाएका होइन। त्यहाँ पनि वाइम्याक्स भन्ने पहिला चाहिँ नि त्यो इन्टरनेट पनि सुरु गरेको त्यहीँबाट हो नेपालमा, वायरलेस होइन इन्टरनेट गरेको। त्यसले गर्दाखेरि म्याग्दीको जनताले मान्छ। र फेरि के भने निस्वार्थ रूपमा युवाहरूलाई नै अगाडि बढाउनुपर्छ, रिसर्च गर्नुपर्छ, इनोभेसन गर्नुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ, विज्ञान प्रविधिमा गर्नुपर्छ नि त। अरूभन्दा युनिक एउटा मिसनमा हिँडेको मान्छे हो नि त, जहिले सुकै आइपरेर राजनीतिमा त राजनीतिमा गरे पनि नगरे पनि भोलि राजनीति गरे पनि मेरो काम त्यही हो होइन, मन्त्री बने पनि मेरो काम त्यही हो, सांसद बने पनि त्यही हो, नबने पनि मेरो काम त्यही हो भनेर हिँडेपछि त उहाँमा त विचलन त छैन कि।
हजुर, भनेपछि प्रश्न उठाउने ठाउँ छैन महावीर पुनमाथि।
खासै उहाँ जस्तो मान्छे पठाइन, अब हामीले भोट हालेर भएन। अहिले तपाईँले सोध्नु मलाई भन्नुभयो भने मैले त भोट मैले हाल्न पाउनु हालिदिन्थेँ, यहाँ त मिलेन नि त होइन। धेरै मान्छेलाई सोध्नु होला देशभरिका, तपाईँले कुनै एउटा मान्छेलाई भोट हाल्छ भनेर भन्यो भने महावीर पार्टीले दुईवटा भोट हाल्न पाइन्छ भने एउटा भोट महावीर पुनलाई हुन्छ कि। किन पार्टीमा लाग्नु, जसले पनि टिकट दिन्थ्यो नि त होइन। पार्टीमा नै लाग्नु भने त्यो एउटा राम्रो पक्ष हो कि पार्टीमा नलाग्नु। पार्टीमा नलागेपछि सबैको भइयो नि। पार्टीमा लागेपछि त जसै पनि प्रतिद्वन्द्विता हुन्छ, प्रतिपक्षमा बस्नुपर्ने हुन्छ। त्योभन्दा बरु स्वतन्त्र रूपमा बस्ने, काम बोल्ने कुरा बोल्ने, सत्य कुरा बोल्ने, संसदमा पुगेछ भने त्यही अनुसार पुग्ने, पुगेनन् भने आफ्नो काम त केन्द्र त छँदैछ नि, त्यो काम त फेरि गर्नै पर्छ। हामीले तपाईँलाई मान्छेले अहिले सोचिरहेछन् महावीर पुन यसरी राजनीतिमा गइदियो भने त्यो आविष्कार केन्द्र के होला, के त्यो कृषि सामग्री के अरे कारखाना, कृषि औजार कारखाना के भइदिएला, त्यो त मान्छे चिन्तित हुन लागिसक्यो अहिले।
हो, कृषि औजार कारखाना।
त्यो भइहाल त हुने होइन। 40-50 जना इन्जिनियर युवाहरू काम गर्छन्, तिनीहरू के होला, त्यो त सोध्न लाग्यो अहिले मान्छेले।
तर महावीर पुनलाई एमाले नेत्री रामकुमारी झाँक्रीले सामाजिक सञ्जालमा एउटा कार्यक्रममै सम्बोधनै गरेर महावीर पुनलाई चर्को आलोचना गर्नुभयो, भगौडा मन्त्रीको संज्ञा दिनुभयो र महावीर पुनले पनि एमाले भित्र यस्ता नेताहरू भएपछि एमाले कसरी सुध्रिन्छ भनेर सामाजिक सञ्जालमा स्ट्याटसै लेख्नुभयो। तर फेरि आज महावीर पुनले रामकुमारी झाँक्री बहिनीलाई गाली नगर्न भन्दै विनम्र अनुरोध पनि गर्नुभएको छ, यसलाई कसरी हेर्नु?
होइन भन्ने त त्यो एक किसिमको धेरै गाली गरे कि। गाली त अब विदेशमा बसेका मान्छेहरूलाई होइन,
होइन, एमाले नेत्रीले महावीर पुनलाई चाहिँ त्यो खालको चाहिँ आरोप लगाउनुलाई, त्यो खालको टिका टिप्पणी गर्नुलाई, कटाक्ष गर्नुलाई कसरी हेर्ने?
यो एकदम गलत बाटो भयो। यो नेपाल विदेशमा बसेको नेपालीले चलाएको भन्ने कुरा नबिर्सौँ, यो देश रेमिटेन्सले चलेको भन्ने कुरा नबिर्सौँ। तपाईँले खाने तलब भत्ता सबै त्यो रेमिटेन्स नआउने भने भोलि भएको भए तपाईँलाई तलबै दिन नसकिने स्थिति पर्छ कि। तपाईँहरूले त अब नेताजीहरूले के काम गरेछ र तलब खाछन्, कर्मचारीले त काम सबै कर्म गरेको कर्मचारीको तलब काटेर कम दिएर नेताजीहरूको तलब बढाएर यत्र नेता पाल्नुभन्दा त नेता नभए के हुन्छ भन्ने आयो कि। त्यसले त्यस्तो कुरा बोल्दाखेरि के हो भने हुन त अब उहाँलाई चुनावमा जानु पनि छैन, कहिले यता लागेछ कहिले उता लागेछ, चुनाव लडेर जिताए पनि छैन, अब राष्ट्रिय सभामा त्यो पनि केही होइन, मनोनित भएको छ।
राष्ट्रिय सभामा मनोनित हुनुभएको छ फेरि उहाँ।
त्यसले गर्दाखेरि उहाँको लागि त अब चुनावमा जानु छैन। तर एमाले पार्टीमै मात्र यस्ता मान्छे किन जन्मिन्छन् भन्ने क्वेसन त उठ्यो नि फेरि। दुई तिनजना तपाईँ हेर्नुभयो भने नामै लिन सकिन्छ, एकदम ज्यादै नै नराम्रो इमेज बनाइसक्यो कि। अरू किन नाम लिउँ होइन यो बेलामा, भीमले नाम लिएर यसो गर्ने भन्लान्, मेरो व्यक्तिगत सम्बन्ध राम्रो छ। तर त्यो एउटा पार्टीको मान्छे गैर जिम्मेवार छाडा टाइपको बोली बोल्दाखेरि त्यो त तपाईँ रेकर्डमा त आउँछ, एकदम भाइरल भइरहेछ। धेरै
महावीर पुनलाई उहाँले जे भन्नुभयो गलत।
मान्छेले त्यो भिडियो जुन गाली गरेको भिडियोलाई धेरै मान्छेले डाउन गरेर अपलोड गरेका छन् र धेरै पैसा कमाए, धेरैले पैसा कमाएको छ त्यसमा। हेर्नुहोस् त्यो, तर तल 99.9 गाली गरेको गरेछ, वक्तव्यहरू पनि निस्किसके, विदेशबाट बस्ने एनआरएनहरूले पनि निकालिसके। अब त्यो जीवनमा तपाईँको प्रतिद्वन्द्वी पनि होइन, राजनीतिमा बोलिन्छ, तपाईँको प्रतिद्वन्द्वी पनि होइन, दलको प्रतिद्वन्द्वी पनि होइन, कम्पिटिसन पनि तपाईँसित तात्विक रूपमा होइन, तात्विक रूपमा फरक पर्नेवाला पनि छैन होइन।
महावीर पुनसँग कम्पिटिसन होइन,
तर महावीर पुन प्रति किन आँखा लाग्यो र त्यो के फाइदा छ त्यसले
तर महावीर पुनले उहाँलाई क्षमा दिनुभएको छ, उल्टै रामकुमारी झाँक्री बहिनीलाई गाली नगर्नुहोस् भन्नुभएको छ।
होइन? त्यो त दिएर नदिए पनि के हुने, दिएर पनि त्यसको त केही अर्थ छैन। गोली चलिसक्यो, घाइते बनाउँछु भनेर बनायो, उल्टा गोली फर्केर आफैले लाग्यो। गोली त हान्यो हान्न त होइन, त्यो आदि गोलीले फाइदा गरेन, नराम्रो गर्यो त पार्टीलाई पनि ठुलो घाटा भइसक्यो। मतदानमा तपाईँ हेर्नु घाटामा पर्छ। अब त्यो मात्र होइन कि उहाँहरू टावरिङ फिगर हो कि यो राजनीतिक दलको कार्यकर्ता होइन कि तपाईँको एउटा चाहिँ नेताको चाकरी गर्ने र एक ठाउँमा गएर चुनाव तिगणबाजी देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा त्यो मत छ उहाँको।
सिङ्गल म्यान एउटा चाहिँ प्रत्यक्ष निर्वाचित कुनै पद हुने भयो भने महावीर पुन पनि टपमै आउने मध्येको हो। तपाईँले हेर्दाखेरि उहाँलाई त्यो त्यहाँ उसको राजनीतिक तरिका बाटो होइन, त्यो त यस्तो पऱ्यो कि जेनजी आन्दोलन भयो, समातेर ल्याए, किताब बेचिरहेको मान्छे मन्त्री बनायो त ठिकै छ, शिक्षा मन्त्रीमा दिने भए गर्छु गरेँ, शिक्षा मन्त्रीमा जुन पनि मन्त्री लिन्न पनि भने, शिक्षा मन्त्रीमा उसले मेहनत गरे, त्यो कार्यान्वयन नभएपछि अब यो त नहुने रहेछ, जति गराए पनि अब सरकारै बनाउनु पर्ने रहेछ, राजनीतिमा पदमै गए मात्र हुँदो रहेछ भन्ने मान्यता धारणा के लागे भएर अनि म्याग्दी गएर चुनाव लडेको। त्यसपछि पनि के गर्न सक्छन् भन्ने हेर्न बाँकी छ। तर सोधेछ होला तपाईँले, एउटा स्वतन्त्र सांसद एउटा सांसदले सोधेको छ, अनि उहाँले भन्छ त्यो त सबै दलमा राम्रा मान्छे छन् नि, युवा छन्, म त युवा अब सबै दलमा छन्, त्यो मिलिहाल्छ नि भन्ने एउटा विश्वास पनि छ।
के गर्नुहुन्छ भनेर हो। म युवाहरूलाई मिलाउँछु, युवाहरूसँग हो।
त्यसले पनि महानता देखिन्छ कि किन सबै दलमा विखण्डन छन् नि। हेर्नुहोस् अहिले त म के भन्दा भने असल मान्छेहरू अहिले दलमा छैन, युवाहरू कि दास छ कि भ्रष्ट छ कि गुन्डा छ कि दलहरूमा प्रष्टै देखिन्छ, बाँकी खोजी सबै गइसके। त्यही दलमा पनि कुनै त्यो असल मान्छेहरू माइनसमा त बदमासहरूले चाहिँ पाएको छन्, सहुलियत पाएका छन् कि। त्यसले के बुझाइदिन्छ भने देशमा यो भदौ 23-24 मैले अलि अगाडिदेखि भन्नु, यो त कास्टिङ मात्रै हो। तपाईँ यहाँ राजाको देखाइरहनु भएको छ, उताहरूको देखेछ, भोलि बन्ने सरकारलाई हिजो बन्ने सरकारभन्दा सहज चाहिँ छैन, फेरि सहज चाहिँ छैन।
हो।
जसको बनोस् न, पुरानै दलहरूको बने पनि सहज छैन, नयाँ बने पनि सहज छैन। जुन सङ्कटमा देश पुगाइसक्यो नि भत्ताभुङ्ग, यो चाहिँ नि कसैले एउटा फुत्त जादुको छडी त्यहाँ पुगेर गर्न सक्ने मलाई चाहिँ नै लाग्दैन। किन शान्ति सुरक्षामा तपाईँको धेरै नै धमिरा लाएर भित्र खोक्रो बनाएर छोडिदिइसकेको रहेछ भन्ने थाहा भयो कि। यसलाई परिवर्तन गर्नको लागि एउटा एकदम अब सबैकोले मन पराएको होइन र चाहिँ नि विवादरहित, अलि विवाद कम भएको मान्छे यिनीहरूले मात्रै नै अगाडि बढाउन सक्छ। हिजोका हिजो ट्याग लगाएर हिजोका सबै जेसुकै गरेर अनि आज चाहिँ नि अब म सुध्रेँ, अब म चाहिँ मैले चलाउँछु भन्यो भने त्यसलाई चाहिँ नि फेरि स्वीकार्दैनन् के। पदमा जान सकिन्छ प्राविधिक हिसाबले, गणितीय हिसाबले होइन, नस्वीकारेपछि त्यो आफै नै समस्या भएर आउँछ कि।
हजुर
त्यसले चाहिँ महावीर पुनजीहरू जस्तो मान्छेलाई तपाईँ सबैले, मैले त लेखिदिएँ, जब उहाँले चुनाव लड्छु भनेर मनोनयन दाखिल गर्नुभयो र फेरि नाम फिर्ता लिनुभयो, सबै दललाई मैले अनुरोध गर्दैछु तपाईँले नाम फिर्ता लिएर सम्मान गर्नुहोस्, निर्विरोध गराइदिनुहोस् भने, निर्विरोध गराइदिनुहोस् भनेको थिएँ।
हजुर। अब अन्तिममा उपाध्यायज्यू,
एक दुईवटाले रासोपाले ढिला भयो, अर्कोले एक दुईजना स्वतन्त्रहरूले फिर्ता लिए होइन। तर त्यहाँ चाहिँ नि जित्ने चाहिँ महावीरले जित्छन् कि फेरि, त्यहाँ जति चाहिँ कुरा गरे पनि जति उफ्रे पनि जित्छन्, फेरि के गर्नुहुन्छ।
अन्तिममा उपाध्यायज्यू, चुनावको सरगर्मी भइरहँदाखेरिमा रवि र बालेनहरूको क्रेज पनि जहाँ गयो त्यही देखिन्छ। रवि लामिछाने अब एक चाहिँ उनलाई मुद्दाको पनि झमेलो छ, उनी तारिख बुझ्दै जनताको माझमा गएका छन्, बालेन शाह देश दौडामा छन् र यतातिर हेर्ने हो भने आरोप प्रत्यारोप पनि चलेकै छ। देश चलाउने शक्ति विदेशीले चलाएको पात्र भनेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक एमाले अध्यक्षले आरोप लगाएको लगाइ हुनुहुन्छ। अब झापावासीले विशेष गरी केपी शर्मा ओलीलाई पनि झापामा जनताको घर दैलोमा जाँदाखेरिमा चाहिँ विभिन्न प्रश्न पनि गरे, तपाईँलाई हामीले मत दिएर पठाएर के भयो, हाम्रो जग्गा धनी पूर्जा कहिले आउँछ, लाल पूर्जा कहिले आउँछ, तपाईँले त्यो 76 जना बालबालिकाको हत्याको विषयमा लगायत विभिन्न खालका प्रश्नहरू एमाले अध्यक्षलाई झापावासीले तेर्साएको अवस्था देखिन्छ। कुनै बेलाको लोकप्रिय नेता एमाले अध्यक्ष केपी शर्मा ओली, जसलाई बा राष्ट्रिय बा समेत नाम दियो, आज त्यही झापावासीले उनलाई प्रश्न तेर्साइराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
सबै जति राम्रो भए पनि सबै मान्छेले परिवर्तन खोज्छ कि, अनुहारमा पनि परिवर्तन खोजेको छ र सामान्य स्थितिमा हो भने ठिकै छ नि त, केही बिगारेको त छैन, राम्रो हामीले भनेको भएन भने भोलि गर्ला नि भने। अहिले त देशले मात्र होइन कि संसारभरि चाहिँ नि अब एक किसिमको अभियुक्त रूपमा मान्छन् के। त्यो स्थितिमा झापाको जनताले पूजा गर्ने कुरा त आउँदैन, त्यसमाथि बालेन पनि तयारी साथ गएका छन् नि। तपाईँलाई लाग्ला अकस्मात बालेनले निर्णय गरेको थियो होइन, 84को चुनावलाई निर्णय जाने उसको त्यही नै थियो होइन। तर अब अकस्मात जेनजी आन्दोलनमा ढाकढुक भएपछि 82को चुनावमा जान परेको हो, यति हो कुरा। 82को चुनावमा के भयो भने नेपाली काङ्ग्रेस र एमालेको सरकार भएको हुनाले र त्यो चाहिँ त्यो सीके राउत के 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 को दलको पनि सरकारमा थियो नि होइन, त्यसले गर्दाखेरि सबभन्दा धेरै आक्रामक चाहिँ नि यो परिवर्तनपछि पत्ता साफ हुने आक्रामक चाहिँ नि यिनीहरू देखिन्छ कि।
हो।
अब अहिले लास्ट लास्टमा आएर गणतन्त्रको फुल र के के भन्दै भन्दै भयो होइन। अब प्रचण्ड पनि त्यही भन्न थाले, सिद्धान्तहीन 24को यो भन्न थालेपछि लगभग लगभग चाहिँ पुरै भयातुर एक किसिमको डराएको होइन, थुरुरु भएको जस्तो चाहिँ देखिन्छ क्या अहिले यो हेर्दाखेरि सङ्केत हेरिन्छ होइन।
हो।
अब ओलीजीले त पैसा खुवाई खुवाई फलोवर बढाएर कहाँ कहाँको मलेसियाको, कहाँ पाकिस्तानको होइन, कम्बोडियाको फलोवर बढाएर भए पनि आफ्नो फलोवर बढाएको छ, 7 लाखबाट 9 लाख 9.5 लाख पुऱ्याइदिएको होइन। त्यो देखिन्छ पैसा बाँडेर हो, त्यो कहाँसम्म पुगिसकेको कुरा अहिले त। त्यसले गर्दाखेरि के हो भने डर छ, तर कोहीले पनि अझ ढुक्क साथ म चुनाव जित्छु भनेर भन्न सक्ने अवस्था छैन अहिले, कुनै पनि नेताको छैन है अहिले। मैले त कहिले देख्दैन, किनभने बेचिलो अब के हुन्छ होइन, कसरी मान्छेले हेरिरहेछन्।
चुनाव पेचिलो छ यसपालि।
फेरि यो समाजवादी प्रणालीले अहिले जस्तो तपाईँ रविको उ गर्नुभयो नि भन्नुभयो, योबाट तपाईँले राजनीतिक रूपमा रविलाई यसले घाटा भन्दा पनि फाइदा गरिरहेछ कि तपाईँलाई विपक्षीहरूलाई बोल्ने मुद्दा भएको छ होइन, चर्चा गर्ने मुद्दा भए तापनि सहानुभूति थप्दै गएको छ कि सहानुभूति थपिँदै जान्छ। जसरी तपाईँ तारिक गराउनुहुन्छ, यो गराउनुहुन्छ, मुद्दा के हो भन्दाखेरि मुद्दा बेलामा छिन्नुहुन्न, मुद्दा छिनिसके भए हुन्थ्यो नि त, जे गर्ने सजाय गरे भए पनि गर्नु भए गर्ने होइन, सफाइ दिने भए दिने, त्यो सबै नगर्दै जाँदाखेरि के बुझिन्छ भने यो सबै चाहिँ नि हिजोकै सत्ताधारीहरूले गरेको भन्ने फाइदा एडभान्टेज चाहिँ प्राप्त भइरहेछ कि।
हजुर, हस्, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।